बाउले त 600 सयले बेच्नु भन्छ, म 600 बुढी पछि 3500ले दिन्छु।
टन्न जान्छ होला चेमा केजीमा? के दिनुभएको हामीलाई? खै दिनुभएको? राम्रो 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 तपाईँ अनि कति खानुभयो? ल थप्छौँ म त्यसमा जाऊँ ल। पैसा हरायो क्या आपा? पैसा हरायो? आमाले टिप्यो?
भिडियो बनाउँदै भएको छ, भएको छ, भएको छ।
बजार हिँडेको हामीले भएको छ। हेलो नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. अनि म चाहिँ सकुन राई भ्लग बनाउने गर्छु। आज पनि हजुरहरूको सामने चाहिँ आइसकेको छु म न्यू डे न्यू भ्लग लिएर। अनि आज चाहिँ म यसरी भारी बोकेर बसी हिँडेको छु है साथीहरू, बारीतिर, बारी भनेको बजारतिर। बजार हिँडेकोमा चाहिँ यहाँ अलिकति व्यापारहरू पनि थियो, त्यही भएर। अनि आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आशा छ मान्छे हेर त यता पछाडि हो यता।
अब खिच्नु।
300, 400, 500, 100।
60 रुपियाँ केजी, 60
मसँग त कति छ
हुन्छ, छान्नु न।
यसलाई चाहिँ थोरै लानु मिल्दैन, त्योभन्दा थोरै धेरै लग्यो भने पुगिहाल्छ त।
छैन हुँदैन, आधी केजी त ठिक्क हुन्छ दुईजनालाई।
हो त्यति भए त यहाँ हेर्नु।
यो बाटोमा टिपेको हौ खानुलाई। 25 भयो।
मिलाइहालौँ न,
डालो चाहिँ मिलाहालौँ है।
कोदो रोप्नु पुग्नु परेको छ तपाईँहरूको।
कोदो टिप्ने बेला मिलाहालौँ क्या, टिप्ने बेला रोप्ने बेला के मिलाउनु?
हजुर
रोप्नु छ, बिउ गर्नु छ क्या न यहाँ डालो त होइन।
यसरी भन्नु भने त मिलाहालौँ त,
राम्रो हुन्थ्यो।
सोच्नु अगाडि ढुँडी पनि पर्छ घरमा लगेर।
तपाईँहरूको काकीले आज छिट्टो आइज है भनेको छ।
किनिदिइहाल्नु त। तपाईँको बिक्री भइसक्यो होइन, किनिहाल्नु। के भन्छ भनेर डालो मिलाहालौँ क्या भनेर के।
यस्तो मौका चाहिँ नचलाउनु। सधैँ यसरी डालो हजुर भन्दै आउने मान्छे पाउनु पनि हुन्न।
कति रुपियाँ त्यसलाई?
हजुर यो बाउले त 600 सयले बेच्नु भन्छ, म 600 बुढी पछि 3500ले दिन्छु।
कति रुपियाँ? बाबाले चाहिँ 600 भन्नुहुन्थ्यो।
तपाईँको काकीले छिट्टो आइज, कोदो बिउ खोलिराख्छु आएर खन्दै भनेको छ।
हामीलाई त्यो त
खेताला लगाऊ भने
आज एक दिन मेरो काम नखोज भन्नु न तपाईँ पनि।
पैसा कमाउन आएको भन्नु।
भरे बेला गधेलो बोक्दै गाली खान्छ नि बेसी।
आज एक दिन मेरो काम नखोज, म पैसा ल्याउँछु बेचेर भन्नु के।
त्यो आउनु भन्नु लु राखौँ मिलाएर।
जोडी 300मा दिनुभयो त राख्थ्यौँ होला नि मिलेर नि।
अनि
दिनुहुन्न? जोडी 300मा दिनुहोस् न त।
बोल्दैखेरि पैसा लाग्दैन।
हो र, हो त्यही र त।
टन्न जान्छ होला चेमा केजीमा?
यो के च्याउ भन्छ? यो कन्ने च्याउ भन्छ हौ।
तपाईँ हाम्रो सुम्माको सुम्मा यता हेर्नु न, के दिनुभएको हामीलाई? खै दिनुभएको? राम्रो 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 राम्रो। यस्तो पनि मान्छेहरू हुँदो रहेछ नि जिन्दगीमा। मागेको त कप्लकै मुखमा लाग्नु त के भएको यस्तो?
खाइकिन नखाने आफू मात्रै खाइकी।
चल्दैछ र तपाईँको दिनचर्याहरू आजभोलि? चल्दैछ र तपाईँको दिनचर्याहरू आजभोलि?
दिनचरी दिनचरीहरू के भन्नु अब व्यस्त छु।
दिनचर्याहरू के गरी चल्दैछ? के गरेर व्यस्त त्यो चाहिँ भन्नु न भनेको।
ठेसा ठेसा कोदो रोपेर है, अनि व्यस्त छु नि।
कोदो अनि हो
अनि हातहरू मकेर बाङ्गो भइसकेछ यस्तो।
बिचरा बेबेले ख्याल गर्नु भएन छ नि। आमा के भएको, के भएको यो?
हो त नि। यसको के भएर नि अब यसो गरेर कोदो ठ्यासाक ठ्यासाक गर्दाखेरि गरेको गरेको ढुङ्गामा रेटेर नि त्यस्तो पो हुँदो रहेछ त।
ए भगवान्, आफ्नै ख्याल गर्नु ल।
ओके।
यसमा त कति धेरै पो जान्छ है यस्तोमा क्या बोतल। हाम्रो आजको बजार चाहिँ यस्तो छ है साथीहरू। दाता नभए त डल्लै हुनु पर्ने त सबै। ल भयो, 1 रुपियाँको पनि व्यापार हुँदैन, के भएको यस्तो?
नहोस् न त नि।
आफ्नो त बेचिहालेँ भन्नु न,
लसुन प्याज ननिकाल्नु भएको आज?
मेरो त बेचिहालेँ भन्नु।
खाजा खानु त पुगेन,
कति खानुभयो?
खाजा चिसो खानै पुगेन, के गर्नु?
लु थप्छु म त्यसमा, जाऊँ ल, थप्छु जाऊँ ल।
के किनिदिने? मोमो र चिसो किनिदिने?
ल ल ल, नपुगेको चाहिँ म थपिहाल्छु लु जाऊँ।
मोमो भयो चिसै।
कतिको बेच्नु भयो निकाल्नु त,
के निकाल्ने पैसा तिरेर आएको।
अनि म थपिहाल्छु त्यसमा चाहिँ।
बेचेको 40 रुपियाँमा एउटा काँक्रा, 100को टमाटर।
ए 140 भएको छ, अब कति थप्नु पर्यो मैले?
250 अनि मोमो 100 गरेर त थुप्रो थप्नु पर्छ।
निकाल्नु हिसाब। पैसा गोजी छामिराख्नु पैसा हरायो भनेर जिस्काउँछु। गोजी छाम्नुहुन्छ नि पैसा हरायो भनेर सोधेको के
बेचारै सस्तो मस्तो
कसले?
निगुरो सस्तो मस्तो बेचे भन्छ। नलाग्यो सस्तो मस्तो भन्नु अरे के?
डालो आयो, पाइन्छ मैले भनिहाल्नु। आज बैपा बजारमा पहिलो नम्बरको डालो त यिनै छ। पहिलो नम्बरको डालो। हजुर 700ले बेच्न पर्छ, 1000 दिन्छ। कसले भनेको? मुखले भन्दा त तिम्रो कपाल कसरी बेच्छौ? तिम्रो कपाल कसरी बेच्छौ?
यो बाजे पनि भेल्लु बाजे जस्तो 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 रहेछ बोल्ने के।
बारी हुरेङमा टिपेर लैजाऊ भन्छ नानी। तपाईँको त मौसीको उपकार हो न।
नानीलाई त्यसो नगर्नु होस्।
हस् भन।
हामी चाहिँ साथीहरू यहाँ गोठाला बुढाबुढीहरूसँग गर्न आएको छौँ होइन। यस्तै छ हाम्रो केटाकेटीहरूको ताल चाहिँ। अनि यहाँ चाहिँ हामी चाहिँ वस्तु चलाउँछौँ। अनि आजको मौसम चाहिँ रहेको छ हाम्रो पानी पर्न लागिरहेको छ। अनि हाम्रो संयोगले चाहिँ धेरै चकचक पनि गर्छ नि त। अनि यसलाई चाहिँ लामखुट्टेले खाएर धुत्तो बनाएको छ। अनि कनाइ मायाको माया गर्छ। यसलाई त आफ्नो ज्यानको पनि माया लाग्दैन, यसलाई यो यसको पनि माया लाग्दैन, यसको पनि यसलाई। त्यही भएर यो उफ्री उफ्री गर्छ।
कुट्दा पनि के हुँदैन।